नमस्ते मेरो प्यारो सम्पूर्ण दर्शक महानुभावहरू, म सुशील कुमार थापा बुटवलको सैनिक क्लिनिकबाट। यहाँ भाइको यो ढाड दुख्छ र यो दुखाइ यतापट्टि जान्छ। यसको मतलब हो उहाँको हल्का यहाँ डिस्क बल्ज भएको छ, साइटिका नसा चिप्लेको छ नेपाली भाषामा भन्नुपर्दा। र यो दुखाइ चाहिँ तपाईँको यता गएर यो बुढी खुट्टामा दुख्ने, अगाडि दुख्ने, यो दुखाइ यता गरेको छ। र अब हामीले उहाँलाई चाहिँ यस्तो भइसकेपछि पहिला हिट दिन्छौँ, कपिङ थेरापी गर्छौँ, काइरोप्र्याक्टिक, एक्युप्रेसर, मसाज यो सबै गर्छौँ। अब बिमारीको अवस्था हेरेर हुन्छ होइन। अहिलेलाई चाहिँ हामीले कपिङ गरिसकेका छौँ, त्यसपछि ओइल मसाज, त्यसपछि चाहिँ हामीले उहाँलाई काइरोप्र्याक्टिक गर्छौँ। यो नसाहरूलाई एडजस्ट गर्नको लागि। यो एक्युप्रेसर पोइन्ट हुन्छ, यो ठाउँमा चाहिँ हामीले यसरी हल्का मसाज गर्ने। यसले ब्लड सर्कुलेसन हुन्छ अनि पेन रिलिफ हुन्छ। हाम्रो कुनै पनि पेन हुने भनेको चाहिँ ब्लड सर्कुलेसन राम्रोसँग नभएर हुन्छ होइन। त्यस कारणले गर्दाखेरि ब्लड सर्कुलेसनको लागि मसाज जरुरी छ। यो पोइन्ट, यो ह्यान्ड रोलरबाट यो स्पाइनको पोइन्टमा यसरी एक्युप्रेसर गर्नुपर्छ। यो चाहिँ नी ट्र्याक्सन हो, नीको लागि एकदम राम्रो हुन्छ, नी ग्यापिङ राम्रो हुन्छ। र अब यो खाटको बिट समात्नु, खाटको पनि अब ट्र्याक्सन गर्ने, यो हुन्छ म्यानुअल थेरापीको ट्र्याक्सन। यहाँनिर कपडाले साट्ने, यो सो जोडले समात्नु है, 1 2 3 4 5 6 7। यो गर्नाले के हुन्छ, ढाडको नसा चेप्टेको खुल्छ कि है। 1 2 3 4। अनि यो ल अब सुल्टो हुनुहोस्, यो लर्किँदैन अनि ग्रिप राम्रो हुन्छ, यसरी पड्किन्छ है। खुम्च्याउनुहोस् खुट्टा, 1 फेरि 2 3। यो भनेको सबै ट्र्याक्सन हो होइन, नसाहरू तन्काउनुपर्छ। ल 1 फेरि तान्नु। यो चाहिँ एकदम एक्सपिरियन्स होल्डर हुनुपर्छ है, जस्तो पाइ गर्नु हुँदैन, फेरि इन्जरी पनि हुनसक्छ। यसको ट्रेनिङ लिएको, त्यो सम्बन्धी जानकारी भएको जरुरी हुन्छ। त्यस्तै घरमा गर्दाखेरि झन् नसाहरूलाई असर पर्न सक्छ। यो त फेरि यहाँ दुख्छ नि तपाईँको। अब यो पेनलाई चाहिँ हामीले यसरी यो पेन किलर ओइल मसाज गर्ने है। यो बल्ल मान्छेहरूलाई एकपल्ट तान्दाखेरि तपाईँको दुखेको थिएन। ल चिसो चिजहरू नखानु है, खट्टो चिजहरू, अजिनामोटोहरू होइन, साइट्रिक अमिलो चिज नखानुहोस्। सबै यो जोइन्टमा लुब्रिकेन्ट हुन्छ नि, त्यो लुब्रिकेन्ट कमजोर भएर हुन्छ कि है। अनि पुदिनाको मसाज एकदम जेन्टली मसाज गर्ने। एकैछिन राख्नु एकैछिन बस्नुहोस्।
पर्दैन नगर।
अझ 2-4 दिन रेगुलर आउनुभयो भने तपाईँको सबै ठिक हुन्छ है। ठिक छ, यो पनि एउटा शरीरको सर्भिसिङ पनि भएको। ल, मतिर पल्ट्यो भने कुइनामा यो शरीर यस्तो गर्नु। अब यो चाहिँ कम्मरको एक्सर्साइज हो। यता आउनु। अलिक ग्रिप राम्रो है। ल, 1 2, शरीर ढिला, बस, गुड। अब उता 1 2 3, यस, कस्तो राम्रो क्र्याकिङ आवाज आयो है। अब तपाईँ उठ्नुहोस् त। यस, गुड गुड। अनि यति सानो भएर किन कपाल झरेर हो? तपाईँले केयर गर्नुहुन्न कपालको? लक गरेर, लक गर्नु न हात, माथि यहाँ राख्नु, लक गर्नुहोस् हात, कसमा राख्नु, कसमा, 1 2 3 4, ज्यान ढिला ढिला ढिला, यस, कति राम्रो पड्क्यो होइन। ल, अब हेर्नुहोस् मलाई यहाँनिर। यो थियो mix therapy, acupressure, acupuncture, cupping therapy, chiropractic होइन, यो सबै मिक्स गर्ने भने पेसेन्टलाई राम्रो हुन्छ, छिटो निको हुन्छ है। जस्ट ओन्ली पड्काएर मात्रै हुँदैन, त्यसलाई हिट गर्नुपर्छ, सेक्नुपर्छ, कपिङ गर्नुपर्छ, अब केस हेरेर हुन्छ, मेडिसिन खानु पनि पर्छ होइन। त्यस कारणले तपाईँहरू कहीँ कतै रोग निको नभएर एकदम निराशामा पर्नुभएको छ, रोग निको भएको छैन भने तपाईँहरू एकपटक आउन सक्नुहुन्छ हाम्रो भोटपुर सैनिक क्लिनिकमा। यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार।